नमस्कार, हाम्रो देश तथा our nation YouTube च्यानलमा तपाईहरु सबैलाई म स्वागत गर्न चाहन्छु। संसारका दुईवटा देशको एउटा सम्बन्ध, सबसे नजिक सम्बन्ध, जो रोटी र बेटीको सम्बन्ध, हावापानीको सम्बन्ध, संस्कृतिको सम्बन्ध, धर्मको सम्बन्ध, माटोको सम्बन्ध, भाषाको सम्बन्ध सबैभन्दा नजिक भएका देश भारत र नेपाल हुन्। तर यो अवस्थामा अहिले केही महिनादेखि भारत र नेपालको ठूलो सङ्कट पैदा भएको छ अनि उनीहरू दुई कन्ट्रिजको जो रिलेसनसिप छ यो टुट्ने हो कि भन्ने सम्भावना हामी देखिरहेका छौँ। विशेष त हामी 2015 को जो नाकाबन्दीलाई हामी हेर्न सक्छौँ कि 2015 मा जसरी भारत देशले नेपालको लागि जो नाकाबन्दी गरेको थियो अनि त्यो नाकाबन्दीबाट ठूलो नेपालले क्षति बेहोर्न परेको थियो। धेरै नेपालीहरू आतुरमा परेका थिए, रिस र रागमा थिए अनि त्यो समयमा धेरै ठूलो समस्या चाहिँ नेपाली जनतालाई परेको थियो। तर त्यो समस्याको बावजुद पनि चाइनाले धेरै आयातमा धेरै कुराहरूमा सहयोग गर्न सक्यो अनि नेपाल 2015बाट गुज्रिँदै 2020मा आइपुग्यो। अनि 2015को जो रिलेसनसिप छ त्यो रिलेसनसिप भारत र नेपालको हेर्ने हो भने त्यहाँबाट नै बिग्रेको जस्तो हामीलाई देख्न सकिन्छ। किनभने 2015मा जुन प्रकारको नाकाबन्दी भएको थियो, एक प्रकारले त्यो नाकाबन्दीद्वारा चाहे सोसियल फिल्ड होस्, पोलिटिकल फिल्ड होस्, हैन, धेरै तर्फबाट चाहिँ नेपाली जनताले धेरै दुःख र कष्ट सहनु परेको हामी सबैलाई थाहा छ। तर 2020 जब आयो, 5 साल बादमा यो 2020मा यति ठुलो समस्या सम्बन्धको विषयमा आएको छ, ताकि यो सम्बन्ध अझै नै यसरी नै बिग्रिँदै जाने हो भने एक अर्काका बीचमा चाहिँ एक शत्रु हुन सक्ने सम्भावना देखिन्छ। भारतको शत्रु नेपाल र नेपालको शत्रु भारत हुने सम्भावना देखिन्छ। यसकारण यो कुरा चाहिँ हामी प्रष्ट रूपमा देखिरहेका छौँ। अब आउँ हामी नेपालले जुन प्रकारले एक प्रकारको एक्सन अहिले लिइरहेको छ, जुन कम्युनिस्ट सरकार बहुमतको सरकार बन्यो, त्यो सरकारले एक प्रकारले एक्सन लिएको कुरा हामी देख्न सक्छौँ, जुन प्रकारको एक्सन चाहिँ अहिलेसम्म नेपाल सरकारले लिएको थिएन। अनि यो एक्सन किन आयो, जुन प्रकारको बिल नेपालमा किन पास भयो, यो चाहिँ एउटा गहिरो कुरा छ। किनभने नेपालमा धेरै साल बादमा जो बहुमतको सरकार जुन कम्युनिस्टहरूले ल्याए, त्यो सरकारले चाहिँ धेरै काम गर्नु पर्थ्यो, तर धेरै कामहरू छोडेर यहाँ अरू ठुला काम जो तीनवटा काम चाहिँ आज नेपाल सरकारले गरेको हामी देख्न सक्छौँ। तर त्योभन्दा पहिला नेपाल सरकारले के गर्यो, भारत सरकारले त्यो के गर्यो भन्दा पनि संचार माध्यम भनेको के हो, हामी यसलाई हेर्नेछौँ। संचार माध्यम भनेको एक यस्तो प्रकारको माध्यम हो जसले चाहिँ देशका समस्याहरू लिएर सरकार कहाँ जाओस्। यो संचार माध्यम चाहिँ जुन चाहिँ मिडिया भनिन्छ, यो माध्यम चाहिँ देशको चौथो खम्बा हो, चौथो ठुलो खम्बा हो। जति पनि सूचनाहरू छन्, जति पनि समाचारहरू छन्, ती सूचना र समाचारहरू चाहिँ मिडियाद्वारा चाहिँ के कहाँ जान्छन्, ग्राउन्ड लेभल तक जान्छन्, गाउँ गाउँ तक जान्छन्। अनि गाउँका समस्याहरू लिएर चाहिँ अनि सरकार तक जाने काम चाहिँ मिडियाको। फेरि पनि म तपाईँलाई एकचोटि भन्न चाहन्छु, सरकारले गर्ने काम, गरेका काम हैन, जति पनि सरकारको तर्फबाट सूचना छन्, जति पनि सरकारको तर्फबाट जति पनि जनताको निम्ति जुन फेसिलिटीहरू छ, त्यो फेसिलिटीहरूलाई लिएर जनता कहाँ लिएर जाने काम पनि सूचनाको भयो, सूचना माध्यमले नै गर्छ। अनि जनतामा ती माध्यमहरू पुगे कि पुगेनन्, अनि जनताहरूले कस्तो प्रकारको समस्या भोग्नु परिरहेको छ, ती समस्यालाई लिएर गएर सरकारलाई बुझाउने काम पनि सञ्चारको हो। तर अहिले आएर यो 21औं शताब्दीको यो 2020 मा आएर सञ्चारकर्मीहरू, संचार माध्यमहरूमा एउटा ठुलो प्रकारको समस्या आइरहेको हामी देख्न सक्छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ। अनि यो सूचना, यो माध्यम चाहिँ कसै न कसैको हावी भएको कुरा हामी देखिरहेका छौँ। अब यो सूचना यस्तो प्रकारको सूचना हो, सूचना माध्यम हो, सूचना सञ्चार हो। सञ्चार विभाग चाहिँ यस्तो हो जसले चाहिँ स्वतन्त्र रूपमा काम गरोस्, कसैको कर कापमा होइन, कसैको दबावमा होइन। यो एउटा संस्था हो हैन, स्वतन्त्र रूपमा काम गर्ने यो संस्था हो। तर स्वतन्त्र रूपमा काम नगरेर कसैको अधीनमा रहेर बाई फोर्सफुल्ली काम गरेको हामी देख्न सक्छौँ। एक्जाम्पलको लागि हामी भारतका मिडियाहरू हामी देख्न सक्छौँ। अब किन यस्तो ठुलो झगडा नेपाल र भारतमा हुन गयो, किन यति ठुलो सम्बन्ध चाहिँ नेपाल र भारतको बिग्रियो? यसको मुख्य भूमिका मिडिया हुन्। मिडियाको एउटा काम यस्तो पनि हुन सक्छ जसले चाहिँ बिग्रिएको सम्बन्धलाई के गर्छ, झन् बिगार्ने होइन, तर त्यसलाई सच्याउने, सुधार्ने काम गर्छ। तर त्यो काम चाहिँ नभइरहेको हुनाले आज मिडियाहरू चाहिँ कसैको हावी भएको कारण आज सम्बन्ध सुधार्नुको सट्टा आज सम्बन्ध बिगारिरहेका छन्। यस कारणले भारतका जति पनि समाचार माध्यमका च्यानलहरू छन् नेपाल सरकारले बन्द गर्यो, पुरा रूपमा ब्यान गर्न गयो। किनभने भारतीय मिडियाहरूले नेपालको प्रधानमन्त्रीलाई अर्थात् अरू उच्च ओहदामा बसेका व्यक्तिहरूलाई एक ठुलो प्रकारले एक दोष लगाउने, एक इज्जतको कुरा नराखिकन उसलाई एउटा ठुलो व्यक्ति नसम्झिकन चाहिँ एउटा मान्छेलाई एउटा सङ्घर्षमा ल्याउने, बदनाम गर्ने त्यो प्रकारको काम चाहिँ मिडियाहरूले गरेको हुँदा नेपाल सरकारले तुरुन्तै एक्सन लिएर च्यानलहरू बन्द गरेको खबर हामीले सुनिरहेका छौँ। अब यो बन्द गर्नु डर त्रासमा हुन सक्दैन। यो बन्द गर्नु यदि म पनि बन्द गर्न सक्छु, कसैले मेरो विरुद्धमा बोल्छ भने, मेरो विरुद्धमा काम गर्छ भने उसँग कनेक्सन राख्नु किन राख्ने, उसँग कनेक्सन राख्नु स्वभावले दिँदैन। यस कारणले गर्दा नेपाल सरकारले एउटा ठुलो फैसला गरेको छ। पहिलो त नेपाल र भारतको रिलेसनसिप नक्साबाट सुरु हुन्छ। नयाँ नक्सा, कालापानी, लिपुलेख र लिम्पियाधुरा मेरो हो भनेर नेपालले एउटा नयाँ नक्सा जारी गरेको छ। अनि सबै एभिडेन्सहरू, सबै प्रुफहरू, प्रमाणहरू चाहिँ ल्याइसकेको छ नेपाल सरकारले र नयाँ नक्सा जारी गर्यो र यो नक्सा बहुमतले पारित भएको छ र यो ऐतिहासिक घटना भयो। अनि त्यो प्रकारले त्यो नक्साको कारणले गर्दा पनि भारतीयहरूले कब्जा गरिरहेको कालापानी, लिपुलेख र लिम्पियाधुराको जो जमिन छ त्यो जमिन चाहिँ नेपाललाई फिर्ता गर्नुपर्छ भनेर जुन प्रकारको स्टेप नेपाल गभर्मेन्टले चाल्यो त्यो चाल्दाखेरि भारतीय मिडियाहरूले ठुलो बदनाम गरेको हामी देख्न सक्छौँ चीनको इसारामा र कुनै पनि देशको इसारामा। मलाई लाग्छ चीनको इसारामा गरेको यो काम होइन। नेपाल सार्वभौम सत्ता सम्पन्न भएको एउटा देश हो। नेपालले आफ्नो डिसिजन आफै गर्न सक्छ। कुनै पनि देशलाई सोध्नुपर्ने, कुनै पनि व्यक्तिलाई सोध्नुपर्ने आवश्यकता छैन। त्यहाँ विभिन्न बाटोहरू छन् त्यहाँ सोध्ने भन्ने, तर यो सन्दर्भमा जो चाहिँ छ नि कि कुनै पनि देशलाई सोध्नुपर्ने जस्तो लाग्दैन, किनभने नेपाल देश चाहिँ आफैमा खडा भएको देश हो, न कसैको अधीनमा रह्यो, न रहनेछ, न रहिआउनेछ। यस कारणले गर्दा पहिलो एउटा धक्का चाहिँ जो लाग्यो नयाँ नक्साको विषयमा। दोस्रो धक्का यो नयाँ नागरिकता कानुन जब संशोधनको लागि नेपाल सरकारले ल्यायो अनि यसमा चाहिँ जसरी कुनै पनि विदेशी महिलाहरूले जब विवाह गर्छन् नेपालका पुरुषहरूसँग, आज विवाह गरेर भोलि नागरिकता पाउने चलन थियो, त्यसलाई एउटा सीमित रूपमा मिति तोक्नु र डेट राख्नु र वर्षको हिसाबमा राख्नु यो कुनै ठुलो कुरा होइन। मानिलिनुहोस् हरेक देशमा 2 साल, 3 साल, 4 साल, 5 साल, 6 साल, 7 सालसम्म चाहिँ अवधिहरू चाहिँ कानुनमा राखिएका छन्। कुनै पनि विदेशी महिलाले विवाह गर्न चाहन्छ भने उसले चाहिँ 7 साल बादमा, 3 साल बादमा अरू 5 साल बादमा उसले अङ्गीकृत नागरिकता पाउँछ। तर नेपाल देशमा यस्तो कानुन थिएन अनि यो कानुन नेपाल देशले ल्यायो अनि यो कानुन चाहिँ एउटा असल कानुन हो। मलाई लाग्छ यो सबैले हामी समझ्ने व्यक्तिहरूले यसलाई सपोर्ट गर्न जरुरी छ। यस कारणले गर्दा यो कानुन जो ल्यायो अनि धेरै नेपालका जो सीमा क्षेत्रका जो भारतीय महिलाहरू नेपाली पुरुषसँग विवाह गर्दथे अनि नागरिकता उनीहरूले तुरुन्तै पाउँथे, अब फेरि पाउने भएनन्। र यो यसमा पनि अलिकति दखल आएको हामी देख्न सक्छौँ र त्यो चाहिँ अन्डरस्ट्यान्डिङको कुरा हो, हामी त्यसलाई बुझ्न सक्छौँ। अनि भारतीय सरकारले कुनै प्रकारको एक्सन लिएको छैन, तर मिडियाहरू चाहिँ जुन प्रकारको काम हुनुपर्ने हो त्यो मिडियाहरूद्वारा नभइरहेको देख्दाखेरि अझै नेपाल र भारतको सम्बन्ध बिग्रेर जाने जस्तो सम्भावना हामी देख्न सक्छौँ। तेस्रो, अब भारतीय मिडियाहरूलाई चाहिँ नेपाल देशले बन्द गरेको छ अनि यो एउटा राम्रो पक्ष हो। र तीनवटा कुरा नेपालले फैसला गर्यो, यो फैसलालाई हामीले के गर्नुपर्छ, हामीले ज्यादातर सपोर्ट गर्नु आवश्यक छ। यस कारणले गर्दा नेपाल सरकारले एउटा ठुलो काम गरेको छ, जसले चाहिँ दूरदर्शन छोडेर प्राइभेट मिडियाका जो न्युज च्यानलहरू छन् सबै बन्द गरेको छ। दूरदर्शन त भारत सरकारको मिडिया हो, भारत सरकारको संचार माध्यम हो। यस कारणले गर्दा नेपाल सरकारले पनि यो सोचेको छ कि भारत सरकारसँग हाम्रो सम्बन्ध राखौँ, राम्रो सम्बन्ध राखौँ। यस कारणले दूरदर्शन जो चाहिँ टेलिभिजन च्यानल छ यो बन्द गरेन, यो सरकारी च्यानल हो। तर प्राइभेट च्यानलहरू जसरी पलाएका छन्, जसरी उनको धम्की र उनीहरूको बेइज्जत जो प्रकारको एउटा टेलिभिजनमा एउटा डिबेट चलिरहेको छ कि एकअर्कालाई ठुलो प्रकारको एउटा दुर्घटनामा ल्याउने खालको त्यस्तो प्रकारको एउटा संचार माध्यम खडा भएको हुनाले त्यो माध्यमद्वारा चाहिँ नेपाल सरकारलाई मात्रै होइन नेपाली जनतालाई पनि नराम्रो सूचना पुग्ने भएको हुँदाखेरि नेपाल सरकारले बन्द गरेको कुरा हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि यी संचार माध्यमहरूले बहुत सोच्नुपर्ने जरुरी छैन, बहुत सोच्नुपर्ने जरुरी छ। जबसम्म संचार माध्यमहरू सुध्रिँदैनन् तबसम्म देशमा पनि पुरा रूपमा विकसित हुन सक्दैन। यस कारणले गर्दा यी संचार माध्यमहरूले बुझ्नुपर्ने जरुरी छ कि भारत र नेपालको सम्बन्ध के हो।
सम्बन्ध सीमा जमिनको सम्बन्ध मात्र होइन, त्यहाँ अरू धेरै सम्बन्ध छन्। व्यापारको सम्बन्ध भयो, पारिवारिक सम्बन्ध भयो, सांस्कृतिक सम्बन्ध भयो, धार्मिक सम्बन्ध भयो, यी धेरै प्रकारका सम्बन्धहरू हामी देख्न सक्छौँ। इभन नेपाली गोर्खाहरूले भारतमा आएर भारत देशको रक्षा गरेको पनि प्रमाण छ कि दिन प्रतिदिन भारतीय गोर्खाहरू चाहिँ ती भारत सिमानाको रक्षा गर्दै गर्दाखेरि आफ्नो ज्यान गुमाउनु परेको छ अनि हजारौँ मानिसहरूले गुमाइसकेका छन्। यस कारणले गर्दाखेरि अब पनि भारत सरकारले बुझ्न सकेन भने अब कहिले बुझ्ने? यस कारणले गर्दा नेपाल एउटा सार्वभौम सत्ता देश हो, उसले आफ्नो डिसिजन आफै गर्न सक्छ अनि यसलाई चाहिँ अरू कसैको इसारामा गर्यो भनेर बिना प्रमाण सञ्चार माध्यमहरूले गर्नु चाहिँ, समाचार प्रसारण गर्नु चाहिँ यो सबैभन्दा ठुलो भुल अनि यसले चाहिँ ठुलो सम्बन्ध बिगार्ने काम गरिरहेको छ। यस कारणले गर्दा यी सञ्चार माध्यमहरू जबसम्म सुध्रिँदैनन् तबसम्म देश र विकासको फाइदा हुने देखिँदैन। यसकारण नमस्कार, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। बिदा दिनुहोस्।